सिंगाले अलिकति बाहिर पो आउट गर्नुपर्छ दाजु। हो।
ल यति बेला तपाईँ हेर्नुहोस्, यो सिङ्गो बक्रकुण्ड एरिया चाहिँ कत्रो छ त। यो बोर्डमा तपाईँ देख्न सक्नुहुनेछ, यो जुन ब्यानरमा बक्रकुण्डको पुरा दृश्य चाहिँ खिचिएको छ। र अब यहाँहरूलाई म पुरा भिडियो देखाउनेछु, आउनुहोस्। म चाहिँ अब गेटभन्दा भित्र छिर्दैछु है। यहाँनिर चाहिँ सबै पूजापाठ आराधनामा एकदम बिजी व्यस्त रहिरहेको तपाईँ देख्न सक्नुहुनेछ। र अहिले चाहिँ म सरासरी भित्र जाँदैछु। यहाँ चाहिँ भक्तजनहरूले अहिले पूजापाठ गर्ने अनि नागलाई दुध चढाउने आदि इत्यादि कार्य चाहिँ गरिरहनु भएको छ। यो चाहिँ वास्तवमा अहिले नागपञ्चमीकै दिन यहाँ चाहिँ नाग उत्पत्ति भएको थियो र त्यही दिनदेखि चाहिँ यहाँ नागपञ्चमी को विशेष मेला लाग्ने गर्दछ। मेला साथै जन्म उत्सव पनि मनाउने गर्दछ। यहाँ चाहिँ आफ्नो भाकल साथै आफूले मागेको चिताएको कुरा पनि पुरा हुने जनविश्वास रहेको छ। ल यो चाहिँ ठ्याक्कै धर्मद्वार रहेको छ। ल अब मेन मन्दिर चाहिँ यहाँभित्र रहेको छ। यहाँ चाहिँ अहिले सम्पूर्ण भक्तजनहरूको एकदमै घुइँचो रहेको छ भने यता चाहिँ पुजारी बाजेद्वारा टिका लिँदैछन्, टिका लगाइँदैछ सम्पूर्ण भक्तजनहरूले। तपाईँ देख्न सक्नुहुन्छ है, यति धेरै भिड र घुइँचो रहेको छ।
यो एरिया पुरै भ्रमण गरेर आइसकेको छु गाइस। म चाहिँ अहिले